म जातिको लागि गर्दै थिएँ, यस्तो अहिले हालेको छ जबरजस्ती।
10 दिनको रिमान्ड यो जुन चाहिँ प्रकारको इन्फर्मेसन टेक्नोलोजी एक्टको अनुसार यत्रो 10 दिन त पर्दै पर्दैन। यो चाहिँ एउटा पोलिटिकल केस भएर गइरहेको छ र यसलाई पोलिटिकली नहेरेर चाहिँ एउटा मान्छेकोलाई हेरेर चाहिँ यसमा गरिदिनुपर्छ भन्ने हामीले आफ्नो उयस राख्यौँ है, दलिल राख्यौँ। र सुरज दर्नालले आफ्नो फेसबुक भिडियोबाट नै यो जुन चाहिँ र्याली छ हौ त्यसलाई भोलिन्टरीली उहाँले के गरेको थियो, क्यान्सल गरेको थियो भनेर पनि भन्यो। कोर्टले 10 दिनको जुन चाहिँ लामो एउटा इन्भेस्टिगेसनको लागि पुलिसलाई इन्टरोगेसनको लागि जग्गा थियो, त्यो जग्गालाई काटेर चाहिँ उसको जुन चाहिँ पुलिस रिमान्डलाई घटाएर 4 दिन गरेको छ। र आफ्टर 4 डेज यो केसमा फेरि हेरिङ हुनेवाला छ र हामी त्यसलाई सिडी कल गरिकन यसमा के गर्छौँ, बेल हेरिङको लागि अगाडि काम गर्नेछौँ। यसलाई जहाँसम्म लाग्छ अर्को केस एड हुनु पनि सक्छ, केही यस्तो छ भने ग्राउन्ड्सहरू जसले गर्दाखेरि सुरज दर्नालको अझै अर्को केसमा पनि यसमा सुन अरेस्ट देखाउन सक्ने हामीले सम्भावनाहरू देखेका छौँ। त्यतिदेखिको मैले यो जातिको लागि काम गरेको भन्दाखेरि चाहिँ एज अ अधिवक्ता हामी पनि यसमा जोडेर काम गर्नुपर्छ जस्तो लागेर यसलाई हामीले गरिदियौँ। यो केसलाई स्पेसली तपाईँहरूले देखिराख्नु भएको थियो है, सुरज दर्नालमाथि जुन चाहिँ प्रकारको यो फेसबुक कन्टेन्टलाई भाइलेट गरेको होइन, यो जुन चाहिँ प्रकारको रिलिजियस एउटा मान सम्मानमा लाग्ने कुराहरू भनेको है, धेरै प्रकारको कुराहरूले गर्दाखेरि सुमोटो कम्प्लेन्ट सिलगढी साइबर पिएसले गरेको थियो। यो साइबर पिएसले केस गरेको कारण आज हामीले म लगायत हाम्रो एडभोकेट विकास लोहानी दुईजना मिलेर यो केसमा हामीले यसलाई मुभ गऱ्यौँ र बेल जुन चाहिँ छ हो त्यसको लागि हामीले प्रेयर हाल्यौँ, प्रेयर एप्लिकेसन भयो, हुनुको बादमा यसमा हेरिङ भयो र हेरिङ हुँदाखेरि 10 दिनको रिमान्ड थियो केसमा। यो सुन एरेस्ट भएर तपाईँको जलपाइगुडीमा उसको जुन चाहिँ एउटा पर्सनल केस थियो, त्यो केसको वारेन्ट भएको केसलाई जुन चाहिँ प्रकारले त्यहाँनिर चलिरहेको बेल गर्नुको लागि विकास लोहानी दाजुहरू जानुभएको थियो र त्यहाँबाट बेल हुयो, तर बेल हुँदाखेरि नै यसमा सुन एरेस्ट भइसकेको थियो। त्यो सुन एरेस्ट हुँदाखेरि चाहिँ त्यसको बादमा यो केसलाई आज यहाँनिर ल्याइएको थियो। यहाँनिर ल्याउँदाखेरि हामीले 10 दिनको रिमान्ड यो जुन चाहिँ प्रकारको इन्फर्मेसन टेक्नोलोजी एक्टको अनुसार यत्रो 10 दिन त पर्दै पर्दैन। यो चाहिँ एउटा पोलिटिकल केस भएर गइरहेको छ र यसलाई पोलिटिकली नहेरेर चाहिँ एउटा मान्छेकोलाई हेरेर चाहिँ यसमा गरिदिनुपर्छ भन्ने हामीले आफ्नो उयस राख्यौँ है, दलिल राख्यौँ र कोर्टले पनि यसलाई त्यही प्रकारले हेर्नुभयो। यसले कुनै पनि कम्युनल भाइलेन्स भएन भन्ने पनि हामीले तथ्य राख्यौँ र सुरज दर्नालले आफ्नो फेसबुक भिडियोबाट नै यो जुन चाहिँ र्याली छ हौ त्यसलाई भोलिन्टरीली उहाँले के गरेको थियो, क्यान्सल गरेको थियो भनेर पनि भन्यौँ। र दुईवटा र्याली अर्गनाइज भएको थियो, एउटा र्याली जुन चाहिँ बाघाजोतिन पार्कबाट भएको र्याली सम्पन्न भयो, तर पनि कुनै भाइलेन्स भएन। भनेपछि यो सुरज दर्नालको अहिलेसम्मको इन्सिडेन्टले त्यो प्रकारको कुनै पनि सिलगढीमा डिस्टर्बेन्सेस भएको छैन भन्ने हामीले तथ्यहरू राख्यौँ। र त्यो सम्पूर्ण तथ्यहरू राख्नुको बादमा कोर्टले 10 दिनको जुन चाहिँ लामो एउटा इन्भेस्टिगेसनको लागि पुलिसलाई इन्टरोगेसनको लागि जग्गा थियो, त्यो जग्गालाई काटेर चाहिँ उसको जुन चाहिँ पुलिस रिमान्डलाई घटाएर 4 दिन गरेको छ र आफ्टर 4 डेज यो केसमा फेरि हेरिङ हुनेवाला छ र हामी त्यसलाई सिडी कल गरिकन यसमा के गर्छौँ, बेल हेरिङको लागि अगाडि काम गर्नेछौँ।
के लाग्छ तपाईँलाई नेक्स्ट हेरिङमा उहाँको बेल हुनेछ?
हेर्नुहोस्, कतिवटा कुराहरू कस्तो हुन्छ भन्दाखेरि आजको दिनमा एज अ लयर हामीले यो केसलाई एउटा डोमेस्टिक भाइलेन्सको केसेसहरूमा मात्रै हेरिरहेका थियौँ, तर फेरि अहिले आएर एउटा केस एड भयो र हामीलाई जहाँसम्म लाग्छ अर्को केस एड हुनु पनि सक्छ, केही यस्तो छ भने ग्राउन्ड्सहरू जसले गर्दाखेरि सुरज दर्नालको अझै अर्को केसमा पनि यसमा सुन एरेस्ट देखाउन सक्ने हामीले सम्भावनाहरू देखेका छौँ। तर यो के म्याटरमा चाहिँ 4 दिनको रिमान्ड छ, एउटा म्याटर अलरेडी उहाँले पर्सनल केसेस जुन चाहिँ थियो हो त्यसमा विकास लोहानीज्यूहरूले गरेको तपाईँहरूले देख्नुभयो। र यो चाहिँ एउटा उसले अस्तिदेखिको मैले यो जातिको लागि काम गरेको भन्दाखेरि चाहिँ एज अ अधिवक्ता हामी पनि यसमा जोडेर काम गर्नुपर्छ जस्तो लागेर यसलाई हामीले गरिदियौँ। र सुरज दर्नालको 4 दिनको जुन चाहिँ रिमान्ड छ त्यो कम्प्लिट हुनुको बादमा फेरि हेरिङको लागि हामी यसमा काम गर्नेछौँ। Thank you.